राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक नकुल बिडारीले यतिखेर टनेलभित्र गरिएको काउली खेतीमा सिंचाई गर्दै गर्नुभएको दृश्य। त्यसो त सिंचाईका विभिन्न विधि छन्, जमिन पुरै भिजाउने, खोल्चा मात्रै भिजाउने, स्प्रिङ्कलर घुमाउने अनि यसरी फोरा दिने र फेद फेदमा पाइपले हाल्ने विभिन्न खालका विधिहरू छन्। यतिखेर उहाँले चाहिँ पुरै बोट भिज्ने गरी चाहिँ फोरा दिइरहनु भएको छ। थोपा सिंचाई उहाँले प्रयोग गरिराख्नु भएको छ, गरिरहनु भएको छ र पनि यसरी फोरा दिइरहनु भएको छ। त्यसो त विगतमा धेरै वर्ष अगाडिदेखि हामीले यसरी फोरा हान्दै आएका छौँ र नयाँ कृषकहरूको लागि उपयोगी होस् भनेर हामीले यो भिडियो तयार पारेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मोटरद्वारा तानिएको पानी यसरी चाहिँ उहाँले फोरा दिएर पुरै भिजाइराख्नु भएको छ। पुरै बोट भिजेको छ। बोट भिजेर पनि जमिन भिज्ने ढङ्गले उहाँले फोरा दिइराख्नु भएको छ। त्यसो त विषादी हालेको ठाउँमा यसले चाहिँ विषादीहरू बगाउने काम गर्यो। अर्को कुरा भने त्यसपछि अर्को कुरा भनेको चाहिँ अनावश्यक किराहरूलाई चाहिँ यसले बगाइदिन्छ र जमिन पुरै भिज्ने गरी हाल्दाखेरि चाहिँ एक किसिमको वर्षा भएको जस्तो ढङ्गले चाहिँ पुरै बोट भिज्दाखेरि चाहिँ हरियाली बढ्छ र पानीमा भएको तत्त्व जुन पातबाट लिनुपर्ने हो, पानीमा विभिन्न तत्त्वहरू हुन्छ बिरुवालाई चाहिने, जराबाट लिने अलग कुरा रह्यो, पातबाट पनि एक किसिमले त्यसले चाहिँ मल ग्रहण गर्छ र कल कलाउँदोपन ह्वात्तै बढ्छ र यसरी बोटसँगै जमिन पनि पुरै भिजिसकेको अवस्थामा चाहिँ छरिएर रहेका मल खादहरू चाहिँ पुरै ग्रहण गर्न पाउँछ। जस्तै थोपा सिँचाइले चित्त बुझ्दो गरी नभिजेको ठाउँमा पनि यसले भिजाइदिन्छ, किनभने हामीले देशी मल भनौँ, रासायनिक मल अनि गोबर मल छरेका हुन्छौँ कतिपय कृषकहरूले र छरिएर रहेको सबै मल ग्रहण गर्न पाएको अवस्था हुँदैन। यसरी पुरै ड्याङ भिज्दाखेरि चाहिँ वरपर छरिएका मलहरू पनि बोटले पुरै ग्रहण गर्न पाउँदा ह्वात्तै वृद्धि विकास हुन्छ। त्यही भएर हामीले भोगेका पनि छौँ, आफ्नो अनुभव तपाईँ माझ प्रस्तुत गरिरहेका छौँ। पुरै ड्याङ भिज्ने गरी सिँचाइ गर्न सक्यो भने अझै राम्रो। थोपा सिँचाइबाट तालमेल मिलाउन अलिकति गाह्रो भएको अवस्था हुन्छ। त्यो बेलामा चाहिँ पुरै भिज्ने गरी हाल्दाखेरि चाहिँ लगभग 12 देखि 24 घण्टामै जादुमय परिवर्तन भएको हामीले भोगेका छौँ। वर्षाको झल्को दिने र पानीमा भएको जुन तत्त्व हुन्छ बिरुवालाई चाहिने त्यो पातको माध्यमबाट पनि पाउने भयो। जमिन भिजिसकेपछि छरिएका मल खादहरू पनि पुरै जराको माध्यमबाट ग्रहण गर्ने भयो। र अघि पनि भने मैले, विषादी स्प्रे गरिरहेका हुन्छन् कृषकले, त्यो विषादी पनि बगाउने काम गर्यो भने अनावश्यक किराहरूलाई पनि यसले बगाउने काम गर्छ र सुस्थताको पनि यसले वृद्धि गर्ने भयो। र त्यही भएर यो विधि पनि गजब छ सिँचाइको लागि। र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यो बिल्कुलै नयाँ कृषकहरूको लागि हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। त्यसो त जो अनुभवी हुनुहुन्छ उहाँहरूको लागि भने यो पटक्कै नौलो होइन।